के एकैछिन रेकर्डिङै अफ भएछ है त। अब जस्तै यहाँनिर हामीले डाउनलोड गऱ्यौँ है, जस्तोलाई इन्टर गरिदिउँ है त। यहाँसम्म बुझ्नुभयो कि भएन एकचोटि भन्नुहोस् त। यसो इनबक्समा पनि यसो लेखिदिनु होला ल। एन्ड एकैछिन म यो हेरिहालेँ ल म। अघिको रेकर्डिङहरू पोस्ट भएछ, एकैछिन यसलाई सेभ गरेँ ल म। हजुरहरूलाई फेरि गायब भयो भने तनाव हुन्छ यहाँ। है त ल, झन्डै रेकर्डिङ उडेको थियो है। ओके, ल यतिसम्म बुझ्नुभयो है हजुरहरूले। एकचोटि यसको प्र्याक्टिस पनि गर्नु होला, अब बुझ्नु भएन भने फेरि ग्रुपमा यसो भनिदिनु होला है त। ओके है, यसरी हामीले गऱ्यौँ ल। जस्तै अब यसलाई हटाएँ ल मैले। अब गुगल एआई स्टुडियोदेखि हजुरले यो अडियोहरू जेनेरेट गर्न सक्नुहुन्छ है मजाले है त। अब अर्कोमा जाउँ है त। अब जस्तै यहाँनिर त्यो जिमिनीबाटै जाउँ ल। अब जस्तै यहाँनिर हेर्नुहोस् है त, हामीले अब कुनै पनि फोटोजहरू बनाउँदाखेरि होइन रियलिस्टिक फोटो बनिरहेको हुँदैन कि। जस्तै एआईबाट हामीले फोटोहरू बनाउँदाखेरि है अनि त्यहाँनिर अब स्किन चाहिँ हाम्रो कस्तो कस्तो अब प्लास्टिक टाइपको हुन्छ नि, त्यस्तो आइरहेको हुन्छ कि है। अब हामीले कसरी चाहिँ अब बनाउने त, हामीले इमेजेसहरू कसरी बनाउने एकचोटि त्यो हेरौँ ल। पर्खिनुहोस् ल, यो नोट दिइहाल्छु हजुरलाई म। त्यही त नोट हेर्नुहोस् है त, सबैको नोट छ ल, मजाले हजुरहरूले बुझिहाल्नुहुन्छ राम्रोसँग है। यहाँ हेर्नुहोस् त, यो नोट चाहिँ मैले पठाइदिएको छु हजुरहरूलाई है त। अब जस्तै यहाँनिर अब च्याट जिपिटीमा गएर एउटा रेफरेन्स इमेज चाहिँ अपलोड गर्नुपर्ने हुन्छ क्या। हामीले अब कुनै पनि फोटो बनाउँदाखेरि कस्तो टाइपको फोटो बनाउनु खोजेको हो त्यसको यसरी फोटो रेफरेन्स चाहिँ दिनुपर्ने हुन्छ। अनि इमेज प्रम्प्ट हामीले निकाल्नुपर्ने हुन्छ कि है। हामीले त्यत्तिकै अब इमेजहरू बनाउन थाल्यो भने त्यहाँनिर अब स्किनहरू हल्का प्लास्टिक टाइपको बनेर एआई जस्तो देखिन्छ नि है, हो त्यस्तो भनिदिन्छ क्या। अब यो फोटो बनाउनु छ होइन, अनि त्यसो यसमा चाहिँ अब आफ्नो फेस लगाउनु छ के भने हामीले एआईदेखि इमेज जेनेरेट गर्दाखेरि त यस्तै खालको बनाउँदाखेरि त हाम्रो यो स्किन छ, त्यो स्किन चाहिँ हल्का प्लास्टिक टाइपको आइदिन्छ क्या, कस्तो एआईले बनाएको ठ्याक्कै चिनिन्छ क्या है। पहिला सुरु चाहिँ यस्तै खालको एउटा रेफरेन्स इमेज लिने है। अब रेफरेन्स इमेज कहाँदेखि लिने भन्दाखेरि चाहिँ हामीले अब पिन्ट्रेस्ट पनि चलाउन सक्छौँ है। जस्तै यहाँनिर पिन्ट्रेस्ट वेट है, हल्का ह्याङ भयो जस्तो छ क्या। यहाँनिर अब पिन्ट्रेस्टमा गएर पनि हामीले यसरी जुन फोटोजहरू हुन्छ नि, रेफरेन्स फोटोजहरू क्या हो, हामीले यहाँदेखि पनि मजाले हेरेर डाउनलोड गर्न सक्छौँ। जस्तै यो फोटो मलाई मन पर्यो, अब जस्तै यस्तै फोटो होइन, आफ्नै फोटो बनाउनु छ भने यसमा आफ्नो फेस त राख्नु पर्यो नि होइन। त्यसको लागि हामीले यसको एआई इमेज प्रम्प्ट निकाल्नु पर्ने हुन्छ कि है। जस्तै यो फोटोज भयो है, जस्तै यहाँनिर अब जस्तै यही फोटो रे भनौँ न होइन, जस्तै मलाई यस्तै फोटो बनाउनु छ बट फेस चाहिँ मेरो हुनु पऱ्यो नि त है। त्यो भने पहिला सुरु त हामीले यसको इमेज प्रम्प्ट एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ है। अब यहाँदेखि रेफरेन्सहरू उठाउन सक्नुहुन्छ ल। सो यस्तो राम्रो राम्रो फोटोजहरू छ, यस्तै आफ्नो पनि फोटोज बनाउन सक्नुहुन्छ है। अब त्यसको लागि चाहिँ हामी जस्ट यहाँनिर नोटमा जाउँ ल। जस्तै यहाँनिर यो भयो हाम्रो नोट है त। जस्तै यो रेफरेन्स इमेज भयो है। अहिलेको लागि म यसलाई नै लिएँ ल। जस्तै यसलाई नै रेफरेन्स इमेज लिएँ ल। अब के गर्ने भन्दाखेरि यसलाई लगेर चाहिँ हामीले च्याट जिपिटीमा पेस्ट गरिदिने के है। जस्तै च्याट जिपिटीमा जाउँ ल। अनि त्यसपछि यहाँनिर यसरी यहाँनिर पेस्ट गरिदिने रेफरेन्स इमेजलाई है। त्यसपछि हामीले के प्रम्प्ट दिने भन्दाखेरि यो प्रम्प्ट दिने ल। जस्तै यहाँ के भनेको छ भन्दाखेरि चाहिँ एकचोटि कपी गरेँ एन्ड पेस्ट गरिदिएँ। जस्तै यो इमेजमा चाहिँ हाम्रो जस्तै अब यो इमेजको डिटेल प्रम्प्ट देऊ जसले एक्ज्याक्ट सेम फेस बनोस् है, अनि त्यसपछि सेम हेयरस्टाइल, आउटफिट सबै कुराहरू सेम होस् के है। बट यहाँनिर हामीले रेफरेन्स इमेज चाहिँ अपलोड गर्दैनौँ के है। त्यही भएर चाहिँ एउटा पर्फेक्ट इमेज प्रम्प्ट चाहिँ बनाएर दिऊ भनेको छु कि यहाँनिर हामीले है त। जस्तै यहाँनिर अब इन्टर गरिदिउँ है त। हेर्नुहोस् त यहाँनिर डिटेल यसरी प्रम्प्ट आयो क्या है त। अब यो डिटेल प्रम्प्ट आइसकेपछि तल एकचोटि यो नोटमै जाउँ ल। अब त्यसपछि अब डिटेल प्रम्प्ट आइसकेपछि त्यसलाई कपी गर्ने क्या है। त्यो डिटेल प्रम्प्टलाई कपी गरिसकेपछि चाहिँ के गर्ने त, स्टेप 2 मा जेमिनीमा गएर हामीले फोटोज बनाउनु पर्ने हुन्छ है। जस्तै जेमिनीमा जाने, च्याट जिपिटीको जुन प्रम्प्ट थियो त्यो जेमिनीमा लगेर पेस्ट गरिदिने है। अनि त्यसपछि एकचोटि हेर्ने कस्तो निस्किन्छ है। अनि त्यसपछि चाहिँ अब आफ्नै फोटोज अपलोड गर्ने के। जस्तै अब यहाँनिर एकचोटि हेरौँ ल। जस्तै यो इमेज भयो है, यहाँनिर कपिड। त्यसपछि हामी यहाँ जेमिनीमा आएर हामीले क्रिएट इमेज अनि हामीले यहाँनिर इमेज क्रिएट गरौँ है त। अब हेर्नुहोस् त यहाँनिर यसरी आयो क्या है। अब यो हामीले यसरी नगरेको भए यहाँनिर अब कस्तो अर्कै दिन्थ्यो क्या है। जस्तै यो यसमा हाम्रो आफ्नै फेस लगाउन मिल्छ है। अब यो हाम्रो यस्तै इमेज बन्छ कि। जस्तै यहाँनिर अब यो बनायो हैन, जस्तै नोटबाटै जान्छु ल म, हजुरहरूलाई सजिलो हुन्छ है। जस्तै यहाँनिर अब हामीले त्यो प्रम्प्ट बनाइसक्यो कि है। अब प्रम्प्ट बनाइसकेपछि चाहिँ हाम्रो जुन प्रम्प्टमा हुन्छ नि यहाँनिर हेर्नुहोस् त, जुन अब मोडलको प्रम्प्ट स्टार्ट हुन्छ नि यहाँनिर हो, त्यसको अगाडि चाहिँ हामीले यहाँनिर यो राखिदिनु पर्ने हुन्छ ल। जस्तै exact same face of uploaded image character 100% है फेस भनेर यहाँनिर यो चाहिँ एड गरिदिनु पर्ने हुन्छ ल त्यो प्रम्प्टमा है। जस्तै है त, यो प्रम्प्ट कपी गर्न मिल्ने खालको। ओके, यहाँबाट के मिलेन र कपी गर्न मिल्छ त यहाँदेखि यसरी टक्कसँगले है। हुन्छ हुन्छ, यो कपी गर्नु मोबाइलबाट मिलेन सर। ओके, मोबाइलबाट मिलेन हजुरको, मोबाइलबाट मिलेन होइन त।
हजुरलाई म त्यो फाइलै सेन्ड गरिदिन्छु ल, है त। त्यो त यहाँनिर फाइल मसँग कहाँ छ भन्दाखेरि सायद यो फाइलमा खोल्दाखेरि चाहिँ मिल्छ होला सायद। यसो त्यहाँबाट चेक गर्नुहोस् ल, अनि भएन भने फेरि भन्नुहोस् न है। जस्तै जाउँ यहाँनिर है त। जस्तै यो स्टाइलले अब जस्तै आफ्नो फोटो पनि अब जस्तै पनि बनाउन सक्नुहुन्छ क्या। जस्तै अब बाहिर गएर फोटो खिच्नु पनि परेन, हामीले यो तरिकाले मजाले आफ्नै फोटो मजाले प्रोफेसनल तरिकाले मजाले बनाउन सक्छौँ है। जस्तै यहाँनिर अब यहाँनिर हामी कुरा गर्दै थियौँ है। जस्तै यहाँनिर यो जुन प्रम्प्ट हामीले इमेज प्रम्प्टहरू निकाल्यो नि हो, त्यसमा यहाँनिर हेर्ने, यसो हेर्ने यो मोडलको जहाँदेखि हाम्रो जुन मोडलको डिटेलहरू सुरु भइरहेछ नि हो, त्यहाँनिर चाहिँ हामीले यो राखिदिनु पर्ने हुन्छ है। जस्तै म यही कपी गरेर लैजान्छु, लैजान चाहिँ बट म हजुरलाई चाहिँ भनिदिन्छु ल। जस्तै अब जस्तै हेर्नुहोस् त यहाँनिर अब वुमेनको अब यो मोडलको होइन, यहाँनिर अब जस्तै यहाँदेखि स्टार्ट भएको छ है। अब यहाँदेखि यसरी कपी गरौँ ल, अनि त्यसपछि यहाँनिर अनि त्यसपछि यो हामीले यहाँनिर यो एड गरिसकेपछि चाहिँ यहाँ तल पनि हामीले कुनै कुरा एड गर्नुपर्ने हुन्छ है त। त्यसपछि यहाँनिर किप the character face होइन, एक्ज्याक्ट सेम है त। जस्तै अब यो एउटा फेस लगाइदिउँ ल, जस्तै यो फेस लगाइदिउँ ल। And create. यो स्टाइलले हामीले जुन जस्तै पनि फोटोजहरू बनाउन सक्छौँ के है। हेर्नुहोस् त अब जस्तै यहाँनिर अब फेस जस्तै लगाउन मिल्छ कि आफ्नो एक्ज्याक्ट फेसहरू यसरी लगाएर फोटोजहरू जेनेरेट गर्न मिल्यो है। यसको हामीले अब साइज यसरी चेन्ज गर्न मिल्यो कि है। अब जेमिनीमा रेसियोहरू मिलाउनु पनि हामीले यसरी लेख्नुपर्छ ल है। हेर्नुहोस् त हामीले यसरी फोटोजको रेसियोहरू पनि हामीले यसरी चेन्ज गर्न सक्छौँ है। जस्तै यो फेस भयो क्या, यो फेस हो। अनि हामीले सेम फेसलाई यसरी लगाउन मिल्यो क्या है। अब यस्तो अब सेम फेस एक्ज्याक्ट यसरी जिमिनीबाट यसरी आउँछ क्या है। अब यसरी हाम्रो आएन भने पनि, इफ आएन भने पनि यसलाई डाउनलोड गरौँ हैन। अब एक्ज्याक्ट फेस आएन भने इन केस है, बट आउनु चाहिँ आउँछ, फेरि यो डाउनलोड गरौँ है त। अब इन केस अब यो फेस मिलेन भने के गर्ने भन्दाखेरि हामी फेस स्वाइप गरिदिने है। जस्तै कति त कहाँ गयो एउटा छ मसँग, जस्तै हामीसँग यो वेबसाइट छ क्या फेस स्वाइप गर्ने क्या। यहाँदेखि हामीले भिडियोको फेसहरूदेखि लिएर फोटोजको जस्तै पनि हामीले फेसहरू रिप्लेस गर्न सक्छौँ, भिडियोको पनि गर्न सक्छौँ है। अहिले चाहिँ हामी फोटोको मात्रै हेरौँ है त, हजुरहरूले भिडियो पनि ट्राई गर्न सक्नुहुन्छ है। जस्तै यो इमेज अपलोड गरेँ है, अनि त्यसपछि यहाँनिर के लिएन ल, म अर्को अपलोड गरिदिन्छु ल। ओके, केही छैन, यसमै म पनि गरिदिन्छु ल। अब जस्तै यो यसको फर्मेट मिलेन क्या यो इमेजको ल। अब हजुरकोमा पनि यसरी प्रब्लम आइदियो भने त के गर्ने, म त्यो पनि देखाइदिन्छु ल। जस्तै यहाँनिर हाम्रो यो है त JFIF to JPG के यो इमेज फर्मेट थियो, यसलाई हामीले जेपिजीमा इमेजको जुन फर्मेट हुन्छ त्यो चेन्ज गर्ने। जस्तै यहाँनिर अब जुनै क्लिक गर्दा भइहाल्यो है, एउटामा यसरी क्लिक गर्ने, त्यसपछि यहाँनिर कुन इमेजको फर्मेट चेन्ज गर्न खोजेको त्यो इमेज यहाँनिर अपलोड गरिदिने ल, एन्ड यहाँनिर कन्भर्ट गरिदिने है त। आउटपुट चाहिँ हाम्रो जेपिजीमा आउँछ है त। अब यसलाई डाउनलोड गरौँ ल। अब यो डाउनलोड भयो एन्ड हाम्रो यो अहिले चाहिँ अब यो इमेज त हाम्रो अर्को फर्मेटमा थियो है। अनि यहाँनिर हेर्नुहोस् त, हामीले यसको फर्मेट चेन्ज गऱ्यौँ कि जेपिजी फाइल बनायौँ कि है। अब यहाँनिर गएर अब जस्तै यहाँनिर आएर अब चाहिँ अपलोड गर्ने ल। अब कुनै कुनै वेबसाइटहरूमा होइन इमेजको फर्मेटहरू हल्का अलग हुन्छ नि त, जस्तै है त हेर्नुहोस् त अहिले अपलोड दियो नि, अघि दिएको थिएन है। हामीले यसरी पनि गर्न सक्छौँ है त। जस्तै यहाँनिर यो भयो, अनि त्यसपछि हामी एउटा कुनै पनि एउटा इमेजको लिउँ त, यसलाई लिउँ ल। जस्तै यसको हेरौँ है त, यसको फेस चाहिँ त्यो माथिको फेसमा रिप्लेस गरिदिने रे। जस्तै यहाँनिर स्वाइप गरिदिउँ है त। हेर्नुहोस् त यहाँनिर अब यो फेसको अब रिप्लेस गरिदियो क्या है, यो फेस हो है। त्यसै वेट, फेरि अर्को फेस गरिदिन्छु ल म। जस्तै यो फेस गरौँ है त, एन्ड स्वाइप गरिदिउँ। भिडियोको पनि यसरी गर्न मिल्छ है, एक्ज्याक्ट सेम देखिन्छ क्या है। यहाँ हेर्नुहोस् त चेन्ज भएको छ है, हेर्नुहोस् है त चेन्ज भइसक्यो ल। अब जस्तै यसरी पनि गर्न मिल्छ है त, हामीले भिडियोको पनि गर्न मिल्यो है। अब जुन अब एउटा जुन सिङ्गल मान्छे छ नि हो, त्यो भिडियो नाचिरहेको छ नि हो, त्यसमा अब अर्कैको फेस लगाउनु मिल्छ, आफ्नै फेस लगाउनु पनि मिल्यो है। अब फेस स्वाइपिङको कुराहरू चाहिँ हामीले यहाँ यसरी वेबसाइटहरूदेखि लिएर यहाँदेखि नै गर्न सक्छौँ है। जस्तै हाम्रो जिमिनीदेखि त अब भइहाल्छ मजाले है। ग्रुपमा हालिदिन्छु म इफ कतै काम लागिहालेछ भने है। जस्तै यसरी है त। अब हामीले यसरी मजाले अब जस्तै पनि फोटोजहरू बनाउन सकिहाल्छौँ है। रेफरेन्स इमेज लिने, त्यो रेफरेन्स इमेज लिएर त्यसको इमेज प्रम्प्ट लिने, त्यसपछि आफ्नै एउटा फोटो अपलोड गरेर त्यसमा चाहिँ मजाले आफ्नै फेस राखेर बनाउन मिल्यो।
है। त्यसरी चाहिँ मजाले बनाउन मिल्छ है त। अब जस्तै अब एकचोटि अर्कोमा जाउँ है त। अब हामीले अब आफ्नै गानाहरू कसरी बनाउनु त है, हामीले आफ्नै गानाहरू पनि बनाउन सक्छौँ मजाले है। त्यसको लागि चाहिँ हामी जाने अब सुनो एआईमा जाउँ है त। सुनो एआईमा गएर आफ्नै यहाँनिर वेबसाइटमा यसो क्लिक गरेर वेट है त, हेर्नुहोस् त यहाँदेखि अब यहीँदेखि पनि बाहिरदेखि पनि बनाउन सक्नुहुन्छ, बट त्यो लिमिट हुन्छ है। अब हामीले सरी, सो हामीले आइडी चाहिँ बनाउनु पर्ने हुन्छ है त। जस्तै यहाँनिर अब साइन इन गरेर एउटा आइडी बनाऊँ है, जस्तै यसरी जस्तै है त। यहाँनिर अब यस्तो इन्टरफेस आउँछ है। जस्तै यहाँनिर हेर्नुहोस् है त, हाम्रो यस्तो इन्टरफेस आउँछ। यहाँनिर अब धेरैले गानाहरू बनाएको हुन्छ आफ्नै स्टाइलमा है, त्यो नि हेर्न सक्नुहुन्छ हजुरहरूले है। अब आफ्नै गानाहरू चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ जस्तै यसो ओभरभ्यूहरू हेर्नुहोस् हजुरले। अब यहाँनिर यतातिर यसरी क्रिएटमा जाने कि है। यहाँनिर अब आफ्नै म्युजिक बनाउनु छ भने चाहिँ हामीले अब क्रिएटमा जाने ल। यहाँनिर यसरी क्रिएटमा गएर है हामीले यहाँनिर चाहिँ अब जस्ट कस्टममा गएर यहाँनिर हाम्रो गानाहरू चाहिँ यहाँनिर दिनुपर्ने हुन्छ क्या। जस्तै हामीलाई त गाना लेख्न त आउँदैन नि होइन, त्यसको लागि नि केही चिन्ता छैन है त। हामी च्याट जिपिटी जाने क्या, हामीसँग एआई छ नि, हामीलाई केही नआए पनि एआईलाई त सबै आउँछ नि है। जस्तै यहाँनिर एक सङ नेपाली है त, यसरी हामीले च्याट जिपिटीले मजाले कमान्डहरू दिन सक्छौँ क्या है। जस्तै यहाँनिर यसरी बनायो ल, जस्तै यहाँसम्म मात्र कपी गरेँ ल, मैले धेरै कपी गरिनँ। एन्ड यहाँनिर गएर जस्ट पेस्ट गरिदिने क्या है। अब यो हजुरलाई आफै लेख्नु मन छ भने पनि अब लेख्न सक्नुहुन्छ होइन। जस्तै यहाँनिर यसरी गएर स्टाइलहरू पनि चुज गर्न सक्नुहुन्छ हजुरले कस्तो टाइपको चाहिने हो है। अनि त्यसपछि चाहिँ हामीले यहाँनिर क्रिएट गरिदिने क्या है। है त, हाम्रो यहाँनिर गाना बन्दैछ है। यहाँदेखि हामीले सुन्न पनि सक्छौँ एकछिन है त। यो बन्छ अनि त्यसपछि हामी सुनेर नि हेर्छौँ है। यहाँनिर सुन्न पनि सकिन्छ ल। जस्तै एकैछिन है त, एकैछिन ल, एकै मिनट ल।
यहाँ हेर्नुहोस् त हाम्रो गाना बन्यो। यसरी हामीले प्ले पनि गर्न सक्छौँ ल। यहाँनिर हामीले यसरी बजाउन पनि सक्छौँ है त। अनि त्यसपछि डाउनलोड पनि यसरी यहाँदेखि डाउनलोड पनि गर्न सक्छौँ है त। जस्ट यहाँनिर यो अहिले बन्दैछ, यहाँनिर त्यही भएर नदेखाएको हो। जस्ट यहाँनिर MP3 audio यहाँनिर डाउनलोड गर्न सक्छौँ है। यहाँदेखि हेर्नुहोस् त, यहाँदेखि अब जस्ट यहाँदेखि यसरी डाउनलोड एन्ड डाउनलोड एनिवे। अनि हामीले यो म्युजिकलाई यसरी डाउनलोड गर्न सक्छौँ है त। है एकचोटि यो वेबसाइट एकचोटि यसो हेर्नुहोस् ल, केही मिनट ल, म आइहालेँ केही मिनटमा। एकैछिन ल, यहाँ एउटा कल आइरहेको रहेछ। हामीले यसरी मजाले अब यहाँदेखि आफ्नै गानाहरू होइन मजाले बनाउन सक्छौँ क्या है। जस्ट च्याट जिपिटीमा गएर गानाहरू लेखेर आफ्नै स्टाइलको होइन, कस्तो स्टाइलको त्यो हुन्छ त्यो बनाएर हामीले स्नो एआईमा त्यो बनाउन सक्छौँ है त। है। यसरी बनाउन सकियो है त। अनि त्यसपछि हामी लगभग अब यसलाई नि हटाइदिउँ ल, एकचोटि ट्राई गर्नु होला होइन कस्तो बन्छ। अनि त्यसपछि केही प्रब्लमहरू हजुरहरूलाई आयो भने यसो सोध्नु होला है त। है अब एकचोटि हामी एडको त्यसमा पनि जाउँला। जस्तै हामीले जुन हामीले पेजबाट हामीले प्रोडक्टको एडहरू चलाउँछौँ नि है, अब प्रोडक्टको एड भयो होइन, हजुरको आफ्नै बिजनेस छ भने अब बिजनेसको एडहरू कसरी रन गर्ने होइन, हजुरको क्लाइन्टहरू छ भने उहाँहरूको एडहरू कसरी चलाउने है। अहिले त एड चलाउन एकदमै सजिलो भएको छ है। अब फेसबुक मेटाहरूले पनि एकदमै राम्रो अपडेटहरू लिएर आएको छ है। एड चलाउन अहिलेको जमानामा अलिकति सजिलो नै छ भनौँ न, पहिलाको जस्तो जस्तै अडियन्सहरू होइन, अडियन्सहरू कुनलाई टार्गेट गर्ने, के गर्ने, कस्तो गर्ने, सबै हामीले पहिला अडियन्सहरूलाई पहिला त्यो बनाउनु पर्थ्यो कि, अडियन्स बनाउनु पर्थ्यो कि है। त्यसपछि चाहिँ हामीले अब कुन लोकेसनमा एड चलाउने त्यो भयो होइन, एड क्रिएटिभ भयो है, त्यस्तो गर्नु पर्थ्यो। अहिले त्यति धेरै मेहनत चाहिँ हामीलाई चाहिँदैन कि एडहरू रन गर्नलाई है। बस हजुरको एड क्रिएटिभ अलिकति राम्रो हुनु पर्यो है। अनि त्यसपछि हजुरको पर्फर्मेन्स त हजुरको मेन भनेको एड क्रिएटिभमै हुन्छ क्या है। हजुरले अडियन्स त्यस्तो राम्रो सिलेक्ट गर्नु भएन भने पनि नो वरी है त। अब एकचोटि हामी सरसर जाउँ है त। अब जस्तै फेसबुक एड अब धेरै नै अब धेरै लेन्दी हुन्छ है, त्यही भएर म छोटकरीमा सर्टसर्टै भनिदिन्छु है त। अब जस्तै हामीले अब फर्स्ट अफ अल चाहिँ केमा जाने भन्दाखेरि चाहिँ business.facebook.com मा यसरी हामी जाने। हामीलाई कुनै पनि अब एडहरू चलाउनु छ भने कि फेसबुकदेखि है त, हजुरलाई अब एडहरू चलाउनु छ भने चाहिँ एउटा फेसबुक पेज चाहिँ चाहिन्छ है। फेसबुक पेजबाटै हो कि हामीले एडहरू चलाउनु पर्ने पनि है। फेसबुक पेज बिना हामीले एड चलाउन सक्दैनौँ है। अब जस्तै हजुरले मेटा बिजनेस सुइट्समा आइसकेपछि है, यहाँनिर आइसकेपछि चाहिँ अब हजुरको फर्स्ट अफ अल त हजुरको यस्तो इन्टरफेस आउँदैन के। पहिला सुरु हजुरलाई बिजनेस प्रोफाइल क्रिएट गर्नु भनेर आउँछ क्या है। त्यो बिजनेस प्रोफाइल क्रिएट गरिसकेपछि मात्र हजुरको यो इन्टरफेसमा पुग्नुहुन्छ है। है त। अब जस्तै यहाँनिर अब यो इन्टरफेसमा आइसकेपछि यहीँदेखि पनि हामीले मेटा बिजनेस सुइट्सदेखि हामीले आफ्नो फेसबुक पेजहरूलाई सबैलाई म्यानेज गर्न सक्छौँ। यहीँदेखि पोस्टिङ गर्न सक्छौँ, कमेन्टहरू पनि यहीँदेखि रिप्लाई दिन सक्छौँ, म्यासेज पनि यहीँदेखि दिन सक्छौँ है। अनि त्यसपछि इन्स्टाग्राम पनि यहीँदेखि ह्यान्डल गर्न सक्छौँ हामीले। इन्स्टाग्राम छ भने के हजुरले मेटा बिजनेस सुइट्सदेखि मजाले कन्ट्रोल गर्न सक्नुहुन्छ। हजुरको धेरै पेजेसहरू छ भने पनि हजुरले मेटा बिजनेस सुइट्सदेखि मजाले चलाउन सक्नुहुन्छ ल है त। अब जस्तै यहाँनिर धेरै कुराहरू हुन्छ है है त। अब जस्तै यहाँनिर क्रिएट अ पोस्ट, अब यहीँदेखि पनि फेसबुकहरूमा हामीले पोस्टिङहरू गर्न सक्छौँ क्या है। जस्तै यहाँनिर अब क्रिएट अ पोस्टमा गइसकेपछि चाहिँ हेर्नुहोस् ल, यहाँदेखि हामीले कुन पेजमा चाहिँ धेरै पेज छ भने यहाँनिर पेजेसहरू धेरै आउँछ। अहिले हामीसँग एउटा मात्र छ है त। त्यही भएर कुन पेजमा चाहिँ हामीले पोस्ट गर्ने हो त्यो राख्ने होइन। त्यसपछि हामीले टेक्स्टहरू राख्नु पर्यो है। टेक्स्टहरू अब च्याट जिपिटीदेखि लेख्दा भइहाल्यो है त। जस्तै अब यहाँनिर मिडिया भयो, भिडियो हाल्ने हो कि फोटोज हाल्ने हो कि है। अनि त्यसपछि अब यहाँदेखि अब सेड्युल पनि गर्न मिल्यो पोस्टहरूलाई, कुन टाइममा चाहिँ हजुरको पोस्ट हुने सबै कुराहरू हुन्छ है त, यहाँदेखि हुन्छ है। अनि त्यसपछि चाहिँ यहाँ आउनु है त। जस्तै यहाँनिर नोटिफिकेसन पनि हामीले यहीँदेखि कन्ट्रोल गर्न सक्छौँ क्या है। नोटिफिकेसनदेखि लिएर इनबक्सदेखि लिएर सबै कुराहरू हामीले यहीँदेखि कन्ट्रोल गर्न सक्छौँ है त है त। ल। अनि त्यसपछि चाहिँ अब हामी अब धेरै कुराहरू नहेरौँ है, धेरै कुराहरू हुन्छ है। अब हामी मेन चाहिँ जाउँ अब सिधै अब एडतिर लागौँ ल। जस्तै अब यो कुराहरू त भइहाल्यो, तर हामीले एड चाहिँ कसरी रन गर्ने, क्याम्पेन कसरी क्रिएट गर्ने त पहिला त है। जस्तै अब जस्तै यहाँनिर जस्तै एड म्यानेजरमा जाउँ कि है, यहाँ धेरै कुरा छ, अहिले फेरि रिटर्न गरौँला। बट हाम्रो मेन आजको गोल भनेको त हाम्रो एड क्याम्पेन कसरी सेटअप गर्ने होइन, क्रिएट कसरी गर्ने त्यो होस् है त। जस्तै यहाँनिर अब एड म्यानेजरमा आउने है, क्लिक गर्ने अनि है त। त्यसपछि यहाँनिर एकाउन्ट ओभरभ्यूहरू हुन्छ, धेरै कुराहरू हुन्छ है। जस्ट यहाँनिर क्याम्पेनमा आउने है त। जस्तै यहाँनिर क्याम्पेनमा आइसकेपछि चाहिँ है हजुरले कतिवटा एडहरू चलाउनु भएको छ हजुरको यहाँनिर देखिन्छ है त। त्यसपछि हजुरको रिजल्टहरू देखिन्छ, यहाँनिर यति धेरै म्यासेज आयो भनेर यसरी देखाउँछ ल। जस्तै हेर्नुहोस् है त, यहाँदेखि यो हजुरलाई देखाइन्छ है त। जस्तै यहाँनिर हजुरको चाहिँ अब यो भनेको हजुरको अहिले हजुरले कतिवटा एडहरू चलाउनु भएको छ त्यो सबै कुराहरू यहाँ देखिन्छ है। अनि त्यसपछि हजुरको रिच कति पुग्यो होइन, हजुरको रिजल्ट्सहरू के रिजल्ट कति आयो त हजुरलाई हैन। हजुरलाई अब हजुरको कुनै प्रोडक्ट छ हैन, मान्छेहरूले त्यहाँनिर म्यासेज कतिजनाले गर्यो त हजुरलाई त्यो प्रोडक्ट किन्छु भनेर है, यहाँनिर यसरी रिजल्टहरू यसरी मजाले आउँछ हो है त। अनि त्यसपछि अब हामीले यस्तै क्रिएट कसरी गर्ने भन्दाखेरि चाहिँ अब यहाँनिर क्याम्पेनमा हेर्नुहोस् त, तल क्याम्पेनको तल चाहिँ यहाँनिर क्रिएट भनेर आउँछ कि है। जस्ट यहाँनिर क्रिएटमा यसरी क्लिक गरिदिने ल। अनि त्यसपछि हजुरको पनि यस्तै आउँछ ल। अब अब्जेक्टिभहरू चुज गर्नुपर्ने हुन्छ कि है त। जस्तै अब यहाँनिर अब्जेक्टिभहरू अवेरनेस, ट्राफिक, इङ्गेजमेन्ट, लिड्स हैन, एप प्रमोसन, सेल्सहरू छ है। अब जस्तै यहाँनिर अवेरनेसमा गर्नुभयो भने हजुरको कुनै नयाँ नयाँ ब्रान्ड छ भने हजुरले अवेरनेसबाट जाँदा हुन्छ है त है। मान्छेहरू अब जस्तै हजुरले एउटा कुनै ठाउँमा पसल खोल्नुभयो अरे हैन, त्यसको त हजुरलाई अब अवेरनेस त गर्नु पर्यो नि हैन, ब्रान्डिङ त गर्नु पर्यो नि। नभए हजुरको एउटा पसल खोल्नु भएको छ, के बेच्नुहुन्छ अनि कहाँनिर पसल छ भनेर त मान्छेहरूलाई थाहा हुनु पर्यो नि, त्यसपछि पो आउने हो त किन्नलाई हैन। अब त्यत्तिकै खोलेर त्यत्तिकै बसिरहनु भएको छ, केही पनि गर्नु भएको छैन भने मान्छेहरू कसरी आउँछ त है। मान्छेहरूले देखेपछि पो हो त आउने त है। हजुरले के बेच्नुहुन्छ हैन, हजुरको पसल कहाँनिर हो त्यो थाहा भएपछि पो मान्छेहरूले अनि त्यसपछि पो आउँछ नि त मान्छेहरू है। त्यसको लागि चाहिँ हामीले अवेरनेसहरू एडहरू चलाउने है, अवेरनेसबाट जाँदा हुन्छ है। त ट्राफिक भनेको हजुरको अब फलोवरहरू बढाउनेदेखि लिएर हैन, ट्राफिक बढाउनेदेखि लिएर है, त्यस्तो कुराहरूको लागि हुन्छ है त। बट आज हामीले मेन भनेको चाहिँ हामीले मेन अब्जेक्टिभ दुईटा मात्रै युज गर्छौँ कि। अब यिनीहरू पनि अब हजुरलाई कति बेला चाहिन्छ भने हजुरले युज गर्न सक्नुहुन्छ, बट हामीले रियल वर्ल्डमा चाहिँ हामीले यही दुईटा मात्रै युज गर्दा हुन्छौँ धेरै जस्तो चाहिँ। जस्तै यो इङ्गेजमेन्ट अनि लिड है, हामीलाई मेन भनेको त हामीलाई म्यासेजेसहरू चाहिने हुन्छ नि त, म्यासेज कल हैन। मेन भनेको हामीलाई म्यासेज र कल मात्र चाहिने हुन्छ कि धेरै जस्तो। त्यही भएर चाहिँ हामीले इङ्गेजमेन्ट र लिडबाट जान्छौँ कि बढीभन्दा बढीमा है। जस्तै अब हामी इङ्गेजमेन्टबाट जाउँ है त। अब इङ्गेजमेन्टबाट पनि त्यस्तो आएन भने हामी लिडमा जान्छौँ है। अब जस्तै अब कन्टिन्यू गरिदिउँ ल है। अनि त्यसपछि यहाँनिर दुईटा अप्सन हुन्छ क्या है। जस्तै यहाँनिर अब म्यानुअल क्याम्पेन बनाउने हो कि हजुरलाई अब फेसबुकले नै अब अटोमेटिकली बनाएर दिन्छ है। फेसबुकले अटोमेटिक बनायो भने त हाम्रो फुल कन्ट्रोल नै हुँदैन, सबै फुल कन्ट्रोल मेटाको हातमा हुन्छ क्या है। अनि म्यानुअलबाट गयो भने हाम्रो हातमा हुन्छ क्या कन्ट्रोल सबै है। जस्तै लोकेसन कहाँको चुज गर्ने हैन, मान्छेहरू कस्तो राख्ने है, एज ग्रुप कति राख्ने हैन, अनि त्यसपछि अब केटाकेटी अब कसलाई टार्गेट गर्ने, कसलाई देखाउने, केटालाई देखाउने कि केटीहरूलाई मात्र देखाउने कि है, त्यो सबै सिलेक्ट गर्न मिल्छ क्या हामीले म्यानुअलबाट गयो भने है। हाम्रो हातमा हुन्छ कि सबै कन्ट्रोलहरू है। त्यही भएर हामीले म्यानुअलबाट जाने है त। जस्तै यहाँनिर कन्टिन्यू गरौँ है त। है। अब हामीले यहाँनिर यसरी आइसकेपछि चाहिँ फर्स्टमा चाहिँ हाम्रो क्याम्पेन नेम हुन्छ कि है। अब क्याम्पेन नेम चाहिँ किन दिने भन्दाखेरि यो धेरै इम्पोर्टेन्ट त हुँदैन, बट पछि चाहिँ है, पछि धेरै एडहरू चलाइसकेपछि हामीलाई कन्फ्युजन हुनसक्छ कुन प्रोडक्टको हामीले एड चलाएको थियो भनेर है। रिजल्टहरू हेर्नुपर्ने हुन्छ, रिपोर्ट बनाउनु पर्ने हुन्छ है। त्यही भएर चाहिँ क्याम्पेन नेम लेख्दा अलि राम्ररी अलि त्यो लेख्नु होला, यतिकै नछोड्नु होला है है त। जस्तै अब यहाँनिर म लेखिदिन्छु ल, जस्तै यसरी लेख्ने कि हाम्रो यहाँनिर फर्स्टमा भनेको यति मात्र काम हो ल। त्यसपछि हामीले क्याम्पेन लेभलमा बजेट असाइन गर्ने कि एड सेट लेभलमा भन्ने हुन्छ कि है। जस्तै हामी एड सेटमै बजेट असाइन गर्छौँ ल। यो क्याम्पेनमा गऱ्यो भने क्याम्पेनमा नगरौँ, अहिले चाहिँ डिस्ट्रिब्युट गरिदिन्छ यहाँनिर। अब हामीले जस्ट अब एड सेटमा यति केही नबुझौँ, जस्ट एड सेट क्लिक गर्ने है। त्यसपछि यति काम हो हाम्रो है त।
त्यसपछि नेक्स्ट गरिदिने ल। अब नेक्स्टमा यसरी आउँछ है त। अब यहाँनिरको चाहिँ अब एड सेट नेम लेख्दा नि हुन्छ हैन, जस्तै नलेख्दा पनि केही फरक पर्दैन है त। यसमा चाहिँ अब हाम्रो मेन भनेको फर्स्टमा क्याम्पेन नेम मात्र थियो कि है त। जस्तै यहाँनिर यसरी आइसकेपछि तल यसरी जाने ल। जस्तै यहाँनिर अब कन्भर्जन लोकेसन हुन्छ हजुरलाई। अब कन्भर्जन अब लोकेसन केमा राख्नु छ, म्यासेज मेन त हाम्रो म्यासेज डेस्टिनेसनमै हो यो, अब यतिकै केही नचलाउँदा हुन्छ है त। त्यसपछि आयो हाम्रो यहाँनिर पेज है, कुन पेजबाट हामीले चलाउने त एड है, यहाँनिर क्लिक गर्ने हैन। त्यसपछि कुन पेजबाट हामीले एड चलाउन खोजिरहेछौँ त्यो पेजलाई यसरी सिलेक्ट गर्ने है, त्यो पेजबाट मात्र हजुरको एड चल्छ है। अनि त्यसपछि तल आउने म्यासेज डेस्टिनेसनमा है, यहाँनिर म्यासेज डेस्टिनेसनमा आएर यहाँनिर हामी है जस्तै यहाँनिर अटोमेटिक यहाँनिर डेस्टिनेसन सिलेक्टेड छ हैन, यहाँनिर म्यासेन्जर अनि वाट्सएपमा दुईटैमा हजुरको म्यासेज र कल आउने हुन्छ है, म्यासेजहरू आउने हुन्छ है त। जस्तै यहाँनिर हामीले म्यासेन्जरमा चाहिएन भने हामीले हटाउन पनि सक्छौँ क्या है, म्यानुअल डेस्टिनेसनमा गएर यसरी हटाउन सक्छौँ क्या, यो म्यासेन्जरलाई यसरी क्लिक गरेर हटाउन सक्छौँ है। बट यहाँनिर हामीले अहिले चाहिँ यति राखौँ है त। सब तल आउँ, यो धेरै कुरा नहेरौँ है। यहाँदेखि चाहिँ अब जस्तै यहाँदेखि अब बजेटहरू असाइन गरौँ है त। जस्तै बजेट डेली बजेट कति राख्ने त हैन, कति दिनको हजुरले एड चलाउँदै हुनुहुन्छ त है। है त। जस्तै यहाँनिर मैले राखिदिएँ, अहिले त $15 भनेको छ, मलाई $15 राख्नु छ भने $4 राखिदिएँ है त पर डे है त। जस्तै यहाँनिर यसरी सिलेक्ट गरिदिएँ है त। जस्तै यो केही फरक पर्दैन है, यहाँनिर यसरी $4 राखिदियो भने डेलीको है। अनि त्यसपछि हामी तल जाउँ ल। अब स्टार्ट डेट र इन्ड डेट पनि राख्न सक्छौँ कि हामीले है। अब जस्तै यहाँनिर इन्ड डेट कतिको राख्ने त है, जस्तै हाम्रो यसरी इन्ड डेटमा क्लिक गरिसकेपछि हाम्रो एड कति दिन चलाउने, जस्तै 1 2 3 4 हैन, 20 तारिकको जस यो एड आफै अटोमेटिकली बन्द हुन्छ है। यसरी पनि सेट गर्न सकिन्छ है। बट यसलाई यतिकै अब म्यानुअली गर्दै राम्रो है, पछि के के गर्नुपर्ने हुन्छ अपडेटहरू है। अनि यसलाई यतिकै छोडिदिउँ। अनि त्यसपछि चाहिँ हामी तल आउँला है। अनि त्यसपछि यहाँ तल आएर चाहिँ जस्तै यहाँनिर अब हामीले लोकेसन के है, अब कुन लोकेसनमा हामीले एड देखाउने त्यो पनि चुज गर्न सक्छौँ क्या। जस्तै हामीलाई अब सपोज लोकल एरियामा मात्र हामीलाई एड देखाउनु छ क्या है। जस्तै अब हजुरको लोकल अब काठमाडौँमा छ भने मोबाइल पसल छ, हजुरले मोबाइलहरू रिपेयर गर्नुहुन्छ है भने हजुरले काठमाडौँ एरियाभित्र हैन एड चलाउनुहुन्छ हैन, मान्छेहरूलाई देखाउनुहुन्छ काठमाडौँभित्रको लागि है। अनि त्यसपछि अब जस्तै सपोज मानौँ अब हजुरको काठमाडौँमा सप छ भने हजुरले पोखरा देखाएर त भएन नि, पोखराको मान्छे अब मोबाइल बिग्रियो भने काठमाडौँसम्म दौडी दौडी त आउँदैन होला है। चार्जर बिग्रियो भने पनि अब त्यहाँदेखि टिकट काटेर यहाँ आउँदैनन् है। त्यही भएर चाहिँ हामीले लोकेसन चाहिँ हाम्रो सप त काठमाडौँमा छ नि, हामीले काठमाडौँ एरियाभित्रकोलाई मात्र देखाउने, जस्तै हाम्रो लोकेसन अब लोकल एरियालाई मात्र देखाउने कि लोकल मान्छेहरूलाई मात्र हामीले टार्गेट गरेर हामीले एडहरू देखाउने है। हामीले यहाँदेखि पनि चुज गर्न सक्छौँ क्या है। काठमाडौँमा मात्र है त, यसरी है त। यहाँदेखि अब यो चुज गर्न पनि मिल्यो, अलिकति कुन कति एरियासम्म हामीले देखाउने हो, रेन्जहरू पनि यसो सिलेक्ट गर्न मिल्यो। एन्ड हामी तल जाउँ है त। जस्तै यहाँनिर तल आउँला अझै पनि, जस्तै यहाँनिर अब एजेसहरू पनि अब सिलेक्ट गर्न सक्छौँ है। जस्तै यहाँनिर अब एज कतिको राख्ने हैन, अनि त्यसपछि यहाँनिर जेन्डरहरू कतिको राख्ने, सबै कुराहरू हामीले सेट गर्न सक्छौँ है। जस्तै एकचोटि यसो गरौँ है त, यहाँ देखाउँछु ल।
जस्तै एज ग्रुप चाहिँ यहाँनिर 18 देखि 65 को लागि देखाइदिएको छ। हामीले 65 वर्षको लागि किन देखाउनु है, जस्ट घटाइदिउँ है त। यसरी हामीले अब 30 वर्षसम्मको लागि मात्र एड देखाउने कि भन्न नि मिल्यो कि यसरी है। अब जेन्डरमा हामीले मेललाई मात्र देखाउने एड चाहिँ है, फिमेललाई नदेखाउने भन्न नि मिल्यो। अब जस्तै अब फिमेललाई देखाउने मेललाई नदेखाउने होइन, जस्तै केटीहरूको मात्र लुगा छ भने त हामीले केटीहरूलाई मात्र देखाउने नि त टार्गेट गरेर है। अहिलेको लागि चाहिँ अल राखिदिउँ है त। अनि त्यसपछि यो डिटेल टार्गेटिङमा चाहिँ है, जस्तै हजुरको हाम्रो यो एआई कोर्स छ होइन, कसलाई चाहिँ इन्ट्रेस्ट होला त हाम्रो यो एआई कोर्स लिनमा होइन, यो डिटेल टार्गेटिङ। जस्तै अब मानौ सोसल मिडिया म्यानेजरलाई पनि काम लाग्छ कि है, यस्तो गेस गर्न सकिन्छ, सोसल मिडिया म्यानेजरलाई पनि काम लाग्न सक्छ एआई त होइन। एआईले उसले यो सोसल मिडिया म्यानेजरले अझै पनि राम्रो काम गर्न सक्ला है। अब अनि त्यसपछि कन्टेन्ट क्रिएटरलाई पनि काम लाग्छ। हामीले यो कुराहरू पनि सिलेक्ट गर्न सक्यो के है, यसरी के है। बट अहिले चाहिँ अब एन्ड्रोमेटा भन्ने अपडेट आएको छ फेसबुकको तर्फबाट चाहिँ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरले यसरी सिलेक्ट गरिराख्नु परेन के अडियन्स है त। अब यहाँनिर चाहिँ यत्तिकै केही नचलाइकन यत्तिकै छोडिदिँदा पनि भयो ल है, यत्तिकै छोडिदिँदा पनि भयो। अनि त्यसपछि अब फेसबुकको एन्ड्रोमेटाले चाहिँ के गर्छ भन्दाखेरि हजुरको राइट अडियन्सलाई चाहिँ देखाइदिन्छ क्या हजुरको। बस यहाँनिर एन्ड्रोमेटाले के भनेको छ भन्दाखेरि हजुरको एड क्रिएटिभ मात्र हेर्छ क्या है, हजुरको एड क्रिएटिभ कति राम्रो छ होइन त्यो मात्र हेर्छ क्या। अहिले एड क्रिएटिभ जति राम्रो भयो नि हजुरको पर्फर्मेन्स त्यति नै राम्रो हुन्छ क्या है। अब जस्तै हजुरले अब एड क्रिएटिभ एकदमै राम्रो बनाउनु भएको छ भने हजुरको पर्फर्मेन्सहरू पनि एकदमै राम्रो जाने हुन्छ है। अहिले यो डिटेलमा अब अडियन्सहरू टार्गेट गरिराख्नु पर्दैन कि अहिले चाहिँ है। पहिला त हामीले मेन भनेको चाहिँ पहिला फेसबुक एडहरू चलाउँदाखेरि हामीले अडियन्समा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने हुन्थ्यो है। बट अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो एड क्रिएटिभमा मात्र ध्यान दिने हो क्या है। अब यो डिटेल टार्गेटिङ चलाउने नचलाउने भनेको होइन, बट चलाउने होइन। बट अहिले यस्तो पनि अपडेटहरू आएको छ कि है। अब धेरैलाई त अब यो डिटेल टार्गेटिङ अडियन्सहरू बनाउन आउँदैन है, कस्टम अडियन्सहरू बनाउन आउँदैन नि त, त्यही भएर नि फेसबुकले राम्रै गरेको छ है। सबैले एडहरू मजाले रन गर्न सक्छन् कि यो स्टाइलले है त। अब यस्तै यहाँ भयो है त। अनि अलिकति तल आउने है, अनि त्यसपछि यहाँनिर प्लेसमेन्ट पनि यतिकै छोडिदिँदा भइहाल्छ ल। जस्ट यहाँनिर जाने है, हामीले एडिट गर्न सक्छौँ नि त। अब म्यानुअलमा गएर हामीले फेसबुकको फिड्समा, प्रोफाइलमा कहाँ कहाँ चाहिँ हामीले एडहरू, आफ्नो एडहरू देखाउने त्यो कुराहरू हामीले एडिट गर्न सक्छौँ है। अहिलेको लागि यतिकै छोडिदिउँ है त। जस्तै यहाँनिर अब नेक्स्ट गरिदिउँ ल। अब नेक्स्ट गरिसकेपछि हाम्रो अब जस्तै यहाँनिर यसरी आउँछ कि है, यहाँनिर तल आएर चाहिँ हाम्रो एड सेटअपमा आउने के है। त्यसपछि हामी युज एक्जिस्टिङ पोस्ट गर्ने के है, यो गरेर हामीले बुस्टिङ गर्ने के। किन भन्दाखेरि अर्को स्टाइलले गऱ्यो भने हाम्रो प्रोफाइलमा भिडियोजको भ्युज पनि बढ्दैन, लाइक्स पनि बढ्दैन। बट हामीले आफ्नै पेजमा भएको पोस्टलाई हामीले बुस्ट गऱ्यौँ भने त्यहाँनिर भ्युज पनि बढ्यो होइन, अनि त्यसो लाइक्स पनि बढ्ने भयो, त्यो फाइदा छ क्या है। कति के के आयो भनेर हामीले त्यसरी हेर्न सक्छौँ, यो गर्दा नि भयो है त। अब जस्तै यहाँनिर यो क्लिक गरेर जस्ट तल आउने ल। अनि त्यसपछि यहाँनिर एड क्रिएटिभ भन्ने सेक्सन छ कि यहाँनिर आफ्नो एड चाहिँ सिलेक्ट गर्ने ल। यहाँनिर यसरी सिलेक्ट एन्ड वेट है त। यहाँनिर अब यो सिलेक्ट गरिसकेपछि केही गर्नु परेन हजुरले, जस्ट तल आउने है। अनि त्यसपछि यो म्यासेज छ नि च्याट बिल्डर, हो त्यसलाई नै एडिट गर्न सक्नुहुन्छ कि हजुरले है। अब जस्तै हजुरको अब हजुरले कपडा बेच्दै हुनुहुन्छ भने प्राइस सोध्न सक्ला होइन, कस्टमरहरूले प्राइस सोध्न सक्ला है। है त। जस्तै यहाँनिर अब प्राइस लेख्न सकिन्छ है। जस्तै यहाँनिर एडिट गरौँ ल, यहाँनिर हेर्नुहोस् त। अब जस्तै यहाँनिर एआई जुन फेसबुकको एआई हुन्छ नि, यसले नै सजेस्ट पनि गरिदिन्छ यसरी है। जस्तै यहाँनिर हामीले लेख्न पनि सक्छौँ, अब प्राइस कति हो, टाइम कहिले हो, क्लासको टाइम डेट सबै कुराहरू यसरी एडिट गर्न सक्छौँ है। अनि त्यसपछि यहाँनिर सेभ गरिदिइसकेपछि यो सेभ हुन्छ ल। यसलाई गरिराखिनँ अहिले है। ओके, मेरो पेज नै स्टप भएछ ल, रिफ्रेस गर्छु ल। हेर्नुहोस् है त। अब जस्तै यहाँनिर तल आएर जस्ट यो च्याट बिल्डरहरूलाई त्यो गर्न पनि मिल्यो कि है। हेर्नुहोस् त, यहाँनिर यति गरिसकेपछि हाम्रो केही छैन है त। जस्ट यहाँनिर पब्लिस गरिदिइसकेपछि हजुरको एड रन हुन स्टार्ट हुन्छ है। अहिले मैले पब्लिस गरिनँ है, ड्राफ्टमा राखिदिएँ ल मैले। है त। यसरी यहाँनिर हामीले यहाँनिर देखिन्छ ल क्याम्पेनमा आउने, त्यसपछि हाम्रो यहाँनिर देखाउँछ है। यो एउटा एड भयो, यो अर्को एड भयो, यसरी देखाउँछ ल है त। अनि त्यसपछि यसलाई अलि अफ गरिदिउँ ल, डलर सकिन्छ फेरि काट्यो भने त है। जस्तो यसलाई यहाँनिर क्लिक गरेर यसरी डिलिट पनि गर्न मिल्यो है। बाई मिस्टेक अन भयो भने त डलर जान्छ है। यसरी यसरी यहाँनिर यसरी हामीले एडहरू मजाले यसरी क्रिएट गर्न सक्छौँ है त। अब अलिकति अरू कुराहरू पनि हेरौँ है। तल यहाँनिर अब मेटा बिजनेस सुइट्समा आइसकेपछि चाहिँ जस्ट यहाँनिर हामीले अब इन्साइट्सहरू पनि हेर्न मिल्छ क्या। जस्तै यहाँनिर पर्फर्मेन्सहरू के कस्तो गइरहेछ पेजमा है, यहाँदेखि यसरी मजाले हेर्न मिलेको। जस्तै यहाँनिर हेर्नुहोस् त, अब भ्युज यति आइरहेछ, इन्टरेक्सन यति भइरहेछ होइन, भिजिटहरू कति आइरहेछ, फलो कति भइरहेछ है। अनि त्यसपछि यहाँनिर अब सबै कुराहरू यसरी हेर्न मिल्छ क्या है। यहाँनिर रिजल्टहरू भयो है, यसरी सबै कुराहरू हेर्न मिल्छ क्या है। अनि त्यसपछि चाहिँ अब त्यही हिसाबले हामीले अब पेजहरू कसरी ग्रो गर्ने, अप्टिमाइज गर्ने कुराहरू हुन्छ है, यसो गर्नु मिल्छ है त। अनि त्यसपछि अब यो एड चलाइसकेपछि अब यसमै पनि हामीले अप्टिमाइजहरू गर्न सक्छौँ क्या है। रिपोर्टहरू बनाउनु पर्ने हुन्छ, अप्टिमाइज गर्नुपर्ने हुन्छ है। अलिकति सस्तो दाममा हामीले अझै पनि कसरी एडहरू चलाउने, अप्टिमाइज गर्दै जानुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ है। अब यो एड चाहिँ हजुरको एकैछिनमा चाहिँ रन हुँदैन, लगभग हजुरको 1 our to 2 आवर्सम्म अलिकति रिभ्यूमा जान्छ है। त्यसपछि हजुरको एक्टिभेट भइहाल्छ है। कति बेला हजुरको छिट्टै पनि एक्टिभेट हुन्छ, कति बेला हजुरको धेरै ढिलो भयो भने चाहिँ हजुरको 5-6 घन्टासम्म चाहिँ ढिलो हुन्छ कि है। हजुरको मेन पावरहरूको एड हो भने चाहिँ त्यो लास्टै ढिलो हुन्छ है, लगभग 7-8 घन्टै लाग्छ कि रिभ्यूमै जान्छ। एकदमै अलिकति मेन पावरहरूको एड चाहिँ त्यस्तै हुन्छ है त। अब यहाँनिर यसरी डाटाहरू ब्रेकडाउन पनि गर्न मिल्छ कि है। यहाँनिर अब एजहरू ब्रेकडाउन गर्न मिल्यो होइन, कुन कुन एज ग्रुपले राम्रो पर्फर्मेन्स दिइरहेछ त्यसलाई राखेर अरू एज ग्रुपलाई हामीले हटाउन सक्छौँ कि है।
है त। जस्तै यो भयो है त। अनि त्यसपछि चाहिँ अब सपोज अब एड चलाउनु त जानियो, बट यहाँनिर चाहिँ अब आफ्नै एउटा क्लाइन्ट आयो भने हैन, त्यो क्लाइन्टको पेज लिएर हामीले त्यो पेजमा कसरी एड रन गर्ने होला त है। अब कसरी गर्ने भन्दाखेरि यहीँदेखि गर्ने ल। जस्तै यहाँनिर सेटिङमा, यो सेटिङमा आउने है, जस्तै यहाँ सेटिङमा आइसकेपछि चाहिँ हजुरको यहाँनिर एकाउन्टमा पेजमा जाउँ ल है। अब पेजमा गइसकेपछि हाम्रो चाहिँ यहाँनिर एडमा जाने ल। एडमा गइसकेपछि चाहिँ request share access to Facebook page है। यहाँनिर हाम्रो क्लाइन्टको फेसबुक पेजको लिङ्क माग्ने ल, अनि यहाँनिर पेस्ट गरिदिने है त। जस्तै यहाँनिर अहिलेको लागि हाम्रै पेजलाई लिउँ ल। सो यो एउटा क्लाइन्टको पेज भयो है, जस्तै क्लाइन्टको पेज, अनि हामीले यहाँनिर ल्याएर पेस्ट गरिदिने क्या है। हामीले क्लाइन्टको पेजलाई पनि एक्सेस लिएर हामीले क्लाइन्टको एडहरू पनि रन गर्न सक्छौँ है। जस्तै यहाँनिर कन्फर्म गरिदिने, अनि यो पेज चाहिँ मसँग अलरेडी छ त्यही भएर दिएन है। हजुरहरूकोमा यसमा रिक्वेस्ट जान्छ कि सिधै त्यो क्लाइन्टबाटमा, अनि रिक्वेस्ट एक्सेप्ट गरिसकेपछि हजुरको पेजहरू पनि यहाँनिर यसरी देखाउँछ कि है। अनि त्यसपछि अब कुन पेजबाट हजुरले एड चलाउने हो त्यो सिलेक्ट गर्न सक्नुहुन्छ है। अनि त्यसपछि मजाले अनि एड चलाउन सक्नुहुन्छ है। त्यस्तो गाह्रो पनि छैन यो है, हल्का फुल्का बुझ्नुपर्ने हुन्छ बेसिकहरू है। अझै अब पिक्सलहरूको कुराहरू हुन्छ है, अब अडियन्सहरू है, डाटा सोर्सहरू भयो, यस्तो कुराहरू पछि अब बिस्तारै सिक्दै जानु होला है। पछि कुनै क्लास भइहाल्यो भने हामी हजुरहरूलाई त्यसमा इनरोल गराउँछौँ है। ओके है त, यतिसम्म भयो है त। यतिसम्म बुझ्नुभयो कि भएन एकचोटि कमेन्ट गर्नुहोस् त यसो इनबक्समा है। एन्ड हामी ओके बुझ्नुभयो है त। ल ओके, ल अब एकचोटि क्यानभामा जाउँ ल। अस्ति क्यानभाको चाहिँ हजुरहरूलाई मैले प्रो भर्जनको लिङ्क्स चाहिँ सेन्ड गरिदिइसकेको छु है। हजुरहरूले अब को कोले एक्सेप्ट गर्नु भएन हजुरहरूले गर्नु होला है त। जस्तै हामी यहाँनिर अब क्यानभामा गइसकेपछि हाम्रो यो क्यानभाको इन्टरफेस चाहिँ हाम्रो यस्तो आउँछ है। यहाँदेखि अब डिजाइन गर्न पनि एकदमै सजिलो हुन्छ नि है। जस्तै टेम्प्लेटहरू हेर्ने हो भने यहाँनिर हामीले थुप्रै टेम्प्लेटहरू हुन्छ क्या है। हामीले रियुज गर्न सक्छौँ कि रिडिजाइन गर्न सक्छौँ, कस्टमाइज गर्न सक्छौँ हामीले सबै कुराहरूलाई क्या है। अब जस्तै यहाँदेखि अब टेम्प्लेट अब लोगो बनाउनु पर्यो भने हजुरलाई जस्ट लोगो अब कस्तो खालको लोगो बनाउनु पर्यो हजुरलाई है। अब आर लेटरबाट बनाउनु पर्यो कि है, अब जस्तै कसको लागि बनाउने पो त्यो पनि हुन्छ है। जस्तै लोगो अब गेमिङको लागि बनाउँ है, जस्तै यसरी अब गेमिङ लोगोहरू आयो है। जस्तै यहाँनिर सबै कुराहरू टेम्प्लेट हुन्छ, सबै एडिट कस्टमाइज मात्र गर्ने हो कि है। अहिले त अब एआईको जमाना आइसक्यो, अब हामीले क्यानभा पनि त्यति खासै युज त गरिँदैन है। अब हामीले जस्ट अब एआईमा जाने, च्याट जिपिटीमा जाने, प्रम्प्ट माग्ने, अनि पोस्टर बनाउने, लोगो बनाउने, ब्यानर बनाउने, सिम्पल छ काम त है। बट अब कुनै इनकेस हामीलाई अब म्यानुअली काम गर्नु पर्यो भने डिजाइनिङमा है, क्यानभा एकदमै बेस्ट है त। जस्तो लोगो बनाउनु पर्यो आर लेटरबाट यसरी है, जस्तो पोस्टरहरू बनाउनु पर्यो, जस्तै अब सोसियल मिडिया पोस्टर भयो है, यसरी पोस्टरहरू बनाउनु पर्यो। अब जस्तै इन्टर गरिदिउँ ल। यहाँ हेर्नुहोस् त कस्तो टाइपको पोस्टर बनाउनु पर्यो, यहाँ सबै टाइपहरूको पोस्टर हुन्छ कि, ब्यानरदेखि लिएर सबै कुरा के है, यसरी हुन्छ कि। अनि त्यसपछि चाहिँ हामीले जस्ट यहाँनिर यसरी क्लिक गरेर एउटामा है, यसरी क्लिक गरेर हामीले कस्टमाइज this template है, अनि त्यसपछि हामीले यो टेम्प्लेटलाई हामीले मजाले एडिट गर्न सक्छौँ क्या है।
जस्तै यहाँनिर लोगो हटाउन सक्छौँ है। अनि त्यसपछि हामीले सबै टेक्स्टहरूदेखि लिएर यसो क्लिक गर्नुभयो भने हजुरको यहाँनिर टेक्स्ट भनेर चेन्ज गर्न सक्नुहुन्छ हजुरले है। जस्तै टप यहाँनिर यसरी चेन्ज गर्न सक्नुहुन्छ टेक्स्टदेखि लिएर जम्मै कुराहरू है। यो फोटो पनि चेन्ज गर्न सक्नुहुन्छ कि हजुरले है। अब जस्तै यहाँनिर लेफ्ट साइडमा आउनुभयो भने हजुरको design, elements, text, brand, upload. अपलोडमा चाहिँ हाम्रो ल्यापटपमा भएको फोटोजहरू सबै कुराहरू हामीले अपलोड गर्न सक्छौँ। जस्तै यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ हामीले यहाँदेखिको सबै चाहिँ यहाँ डाउनलोड गरेको सबै इमेजेसहरू, फोटो के के छ सबै कुराहरू हामीले क्यानभामा लैजान सक्छौँ है। अब जस्तै यहाँ यसरी आयो है, अनि त्यसपछि हामीले यहाँदेखि यसरी ड्र्याग गर्न सक्छौँ है त। जस्तै अपलोड्स है, अपलोड्समा हामीले के के कुराहरू अपलोड गर्यो सबै कुराहरू हुन्छ है। जस्तै यहाँ एउटा लोगो भयो, लोगोलाई ड्र्याग गरेर मैले यहाँ ल्याउन सकेँ है। यसरी ड्र्याग गरेर यसरी जता पनि लैजान मिल्छ ल है। जस्तै यहाँदेखि भयो है। अनि त्यसपछि हेर्नुहोस् त लोगो भयो, जस्तो यसलाई अलिकति सानो बनाइदिए है, ठुलो बनाउन मिल्यो है। यसलाई अलिकति ड्र्याग गरेर माथि लैजान मिल्यो। जता पनि अब हामीलाई सेट गर्नु मन लाग्यो त्यता हामीले सेट गर्न मिल्छ है त। जस्तै यो लोगोलाई हटाइदिउँ है त। अनि त्यसपछि यहाँनिरदेखि हाम्रो लोगो राखौँ यसरी। यसरी हामीले यो टेम्प्लेटमा सबै कुराहरू चेन्ज गर्न सक्छौँ के है। अब जस्तै यो लोगो भयो, अब यसको टेक्स्ट कलर पनि चेन्ज गर्न सक्छौँ। जस्तै यहाँनिर यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ माथि आएर हामीले टेक्स्टको कलर पनि चेन्ज गर्न सक्छौँ है। जस्तै यहाँदेखि है, अब जस्तै यहाँदेखि यसको पनि कलर चेन्ज गर्न सक्छौँ, यो बक्सको पनि। जस्तै यहाँ हेर्नुहोस् त, अब यो आइकनको पनि चेन्ज गर्न सक्छौँ क्या। यो सबै कुराहरू चाहिँ एडिट हुन्छ कि हजुरले नम्बर पनि एडिट गर्न सक्नुहुन्छ। यो आइकन्सहरूको कलरको जुन कलर भयो यो पनि चेन्ज है। जस्तै यो पनि चेन्ज गरौँ है त। सरी यो पनि चेन्ज गरौँ है। एन्ड हामीले यो पनि चेन्ज गरिदिउँ है त। अनि नम्बर चेन्ज गर्न मन लाग्यो भने नम्बर पनि चेन्ज गर्न मिल्यो हामीले है। है त, हामीले यो पनि चेन्ज गर्न सक्छौँ है। अनि त्यसपछि हामीले सबै कुराहरू एडिटेबल नै हुन्छ क्या है। सो यो इमेज भयो है, यसलाई अलिकति तल गरिदिउँ ल। यसको पनि टेक्स्टको कलर, त्यो कलर चेन्ज गरिदिउँ यसको पनि, जस्ट यसलाई चेन्ज है। एन्ड यसलाई अलिकति गरिदिउँ ल, यसो मिलाइदिउँ न है। जस्तै यहाँ यसो सबै कुराहरू यसरी चेन्ज गर्न मिल्यो क्या। जस्तै यो लोगोको जुन ब्रान्ड कलर छ नि, हो त्यो चाहिँ यो जुन पोस्टरमा हुन्छ नि त्यो चाहिँ लगाउनु पर्ने हुन्छ ल। जस्तै एउटा ब्रान्डको यो एउटा कम्पनीकै पोस्टर हो भनेर चिन्नलाई है, यसरी ब्रान्ड कलर पनि हामीले पोस्टरहरूमा लगाउनु पर्ने हुन्छ है। जस्तै हामीले सबै कुराहरू यसरी चेन्ज गर्न सक्छौँ क्या है। जस्तै यहाँनिर यो अब यो इमेज छ नि त्यसलाई पनि रिप्लेस गर्न सक्छौँ। यहाँनिर एलिमेन्ट्समा आएर यहाँदेखि आइकनदेखि लिएर होइन फोटोजहरूदेखि लिएर सबै कुराहरू हामीले सर्च गर्न सक्छौँ है। जस्तै यहाँनिर फिमेल फोन है, अब यो स्टक फुटेजहरू यसरी इमेजेसहरू मजाले ल्याउन सक्छौँ क्या है। जस्तै यो पनि भयो है, यसलाई जस्ट ड्र्याग गरेर ड्र्याग गर्ने एन्ड यसो प्लेस गरिदिनु सक्छ है। यसो अझ सिमोर गरेर हामीले अरू पनि हेरौँ है त। जस्तै यो इमेज है त, यसरी ल्याउन मिल्यो हामीले है। जस्तै यो भयो होइन, अर्को पनि ल्याउन मिल्यो नि त हामीले है। जस्तै यहाँदेखि यो पनि ल्याउन मिल्यो हामीले है। सबै यसरी हामीले ड्र्याग गर्न सक्छौँ, यहाँदेखि ड्र्याग गर्ने, यहाँदेखि यहाँनिर लगेर राख्न सक्छौँ है त। जस्तै अब यो भइहाल्यो है।
अब टेक्स्टदेखि हामीले यहाँदेखि टेक्स्ट पनि एड गर्न सक्यौँ, टेक्स्ट बक्सलाई एड गरेर यहाँदेखि केही कुराहरू लेख्न सक्यौँ है। जस्तै welcome है, यसरी लेख्न सक्यौँ हामीले है त। यसको अब टेक्स्टको अब फन्ट्स चेन्ज गर्न सक्छौँ हामीले यहाँदेखि है, यसरी फन्ट्सहरू चेन्ज गर्न सक्यौँ है। अब यसलाई ठुलो सानो गर्न पनि सक्यौँ हामीले, जस्ट ठुलो सानो जस्तै गर्नु पनि मिल्छ होइन। जस्तै एकैछिन है त, म चाहिँ फेरि क्लासमा छु है, एकैछिन म काटिदिएँ ल यसलाई। ओके, यहाँदेखि हामीले यो कुराहरू पनि उयो गर्न सक्छौँ है त। सो अहिलेको लागि चाहिँ यसलाई यत्तिकै छोडिदिएँ है त। अनि त्यसपछि यहाँदेखि अब यति भइसकेपछि चाहिँ है, यहाँदेखि हामीले अब यसलाई सेभ कसरी गर्ने त है। अब हामीले यो डिजाइन भइसकेपछि हामीले यहाँनिर सेयरमा जाने है, अनि त्यसपछि डाउनलोड है, त्यसपछि यहाँनिर डाउनलोड यसरी है। अनि त्यसपछि हाम्रो यो पोस्टर डाउनलोड हुन्छ है। है त। यसरी हामीले यो डाउनलोड गर्न सक्छौँ है। जस्तो अब यहाँ छौँ है त, फेरि एकचोटि। अनि यहाँदेखि यस्तै गरेर हामीले जुनै पनि पोस्टरहरू ब्यानरहरू यसो चेन्ज गर्न सक्छौँ क्या है, कस्टमाइज गरेर एउटा डिजाइन रेडी गर्न सक्छौँ क्या है त। हजुरलाई अब डिजाइनिङको कुनै पनि नलेजहरू चाहिँदैन यसमा चाहिँ है। जस्तै यहाँदेखि हेर्नुहोस् त, यो सबै कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। अब सोसल मिडियाको लागि पोस्टर बनाउनेदेखि लिएर सबै काम हामीले क्यानभादेखि गर्न सक्छौँ है। अब अहिले त अब एआईले नै मजाले बनाइदिइहाल्छ, के चाहियो हामीलाई जस्ट हामीले भन्नु पर्यो एआईलाई है, एआईले तुरुन्तै बनाएर दिइहाल्छ है। अहिले जिमिनी त एकदमै पावरफुल भइसक्यो, फोटोसपलाई नि जितिसक्यो, क्यानभालाई नि जितिसक्यो है। मजाले जिमिनीले जस्तै पनि बनाइदिइहाल्छ है। अब जस्तै अब भयो है त। यो क्यानभा बुझ्नुभयो कि भएन एकचोटि भन्नु ल। ओके है त, यति भइहाल्यो है। एकचोटि अस्ति हाम्रो सोरा टू बाँकी थियो है, सोरा टू एकचोटि म देखाइदिन्छु ल। हजुरहरूको सबैको सोरा टू लगइन भएको हो कि होइन एकचोटि भन्नुहोस् त। सोरा टू भइसकेको हो, ओके है त। अब जस्तै एकचोटि भन्नुहोस् त हजुरहरूको सोरा टू के के कति भइसक्यो है? छैन, ओके हुन्छ हुन्छ, म हजुरलाई यो सबै कुराहरू चाहिँ जिमेलमा पठाइदिन्छु, हजुरको चाहिँ अब इमेलहरू छोडिदिनु होला है त। एन्ड भएन, सोरा टूको कसको भएन, 1 2 3 है। एकचोटि म रिपिट गरिदिन्छु ल, पर्खिनुहोस् ल। म क्यानभाको चाहिँ पहिला सुरु इन्भिटेसन चाहिँ दिइहालेँ ल, मैले अस्ति पनि दिएको थिएँ है। सो भइदियो त। यो लिङ्कमा गएर चाहिँ हजुरहरूले जोइन गर्नु होला ल, आफ्नै पर्सनल इमेलदेखि मजाले जोइन गर्न सक्नुहुन्छ है। है हेर्नुहोस् त एकचोटि।
है त। यो भइहाल्यो है। एन्ड 11 ओके, 11 पनि हामी हेर्छौँ है। वेट, पहिला सुरु हामी सोरा टूको लगइन कसको भएको छैन एकचोटि म देखाइदिन्छु ल। अब जस्तै है त, वेट ल, जस्तै अब भनेपछि वेट वेट, पहिला सुरु चाहिँ अब सोरा टूको लागि चाहिँ हामीले पहिला फ्रेस च्याट जिपिटीको एकाउन्ट बनाउनु पर्ने हुन्छ है। है त। जस्तै यहाँनिर अब हामी योलाई लगआउट हानिदिउँ ल। यस्तो यो स्टेप फलो नगरिकन चाहिँ हजुरको चाहिँ सोरा टू नै खोल्दैन कि, हजुरलाई इन्भिटेसन कोड मागिदिन्छ है, त्यस्तो हुन्छ है त। जस्तै हामी यहाँनिर आउँ है, यो स्टेप बाई स्टेप चाहिँ फलो गर्नु ल। हामी पहिला चाहिँ अब एउटा फ्रेस च्याट जिपिटीको एकाउन्ट बनाउँ, त्यसको लागि हामीले टेम्पोररी मेललाई युज गरौँ ल। सो टेम्पोररी मेल अनि यहाँनिर पासवर्ड लगाउँ ल, ऱ्यान्डम पासवर्ड लगाइदिएँ ल है। पहिला चाहिँ हामीले च्याट जिपिटीको एकाउन्ट बनाउँ ल नयाँ है। जस्ट यहाँनिर कोड आएछ है, यो कुराहरू त बुझिहाल्नुहुन्छ है त। यो अस्तिदेखि रिपोर्ट गरिरहेको थिएँ मैले। जस्ट यहाँनिर कोडलाई कपी गरेर है हामीले कन्टिन्यू गरौँ है त। अनि त्यसपछि चाहिँ हाम्रो यहाँनिर नाम दिउँ है त, जस्ट ऱ्यान्डम दिउँ है त। त्यसपछि डेट अफ बर्थ then random है। हेर्नुहोस् है त, पहिला चाहिँ हामीले च्याट जिपिटीको एकाउन्ट यसरी बनायौँ है, त्यसपछि मात्र भिपिएन अन गर्ने अनि त्यसपछि हामी जाने ल। अब एकचोटि नेक्स्ट है, एन्ड स्किप एन्ड कन्टिन्यू है त। एन्ड यहाँनिर यसरी है हाम्रो यो च्याट जिपिटीको एकाउन्ट बन्यो। अब के गर्ने, भिपिएन अन गर्ने। कुन भिपिएन भन्ने, हामी फेरि पनि यहाँ जाने होइन, पहिला भिपिएन डाउनलोड गर्नु पर्यो है त। हामीले यहाँनिर उर्बन भिपिएन है, उर्बन भिपिएन यसरी सर्च गर्ने अनि तल जाने, यहाँनिर क्रोम वेब स्टोर हुन्छ यहाँनिर है। त्यसपछि यो भिपिएनलाई डाउनलोड गर्ने है। यहाँनिर अहिले रिमुभ भने म रिमुभै गरिदिएँ है त। ल ओके, हजुरहरूकोमा यसरी देखाउँछ ल, एड टु क्रोम भन्ने देखाउँछ अनि एड टु क्रोम गरिदिने है। अनि त्यसपछि हजुरको यो क्रोममा एड हुन्छ क्या भिपिएन है। हजुरको क्रोममा कसरी हेर्ने भन्दाखेरि यहाँ माथि हेर्नुहोस् त, एक्सटेन्सनमा यहाँनिर क्लिक गर्ने अनि यहाँनिर हजुरको भिपिएन हुन्छ है। अनि यहाँनिर यसरी क्लिक गर्ने है, त्यसपछि यो खुल्छ एकैछिन ल, अनि एक्सेप्ट। अनि त्यसपछि हजुरको भिपिएन यहाँनिर यसरी यहाँनिर बिचमा क्लिक गर्नुभयो भने हजुरको यसरी घुम्छ है। त्यसपछि हजुरको यो अन भयो है। अब यो अन भइसकेपछि चाहिँ अब हाम्रो पालो के छ त, अब सोरामा जाने ल। अब जस्तै यहाँनिर सोरा, सरी एकैछिन है त, वेट वेट वेट, सिधै क्यान्सल पो हुन्छ फेरि। सोरा टु यसरी जाउँ है, यहाँनिर यसरी जाउँ है त। जस्तै यहाँनिर आइसकेपछि अब युजर नेम दिने ल, ऱ्यान्डमली मैले यत्तिकै दिइदिएँ है। त्यसपछि यहाँनिर इन्टर, अनि त्यसपछि हजुरको welcome to the new Sora यसरी आउँछ क्या है। अनि हजुरले यहाँदेखि मजाले सोरालाई युज गर्न सक्नुहुन्छ है। जस्तै प्रम्प्टको लागि यो छँदैछ, जस्तै यसरी हामीले च्याट जिपिटीदेखि माग्ने ल है। यसरी अब प्रम्प्ट आइसकेपछि है, यसरी यहाँनिर यसलाई कपी गरौँ ल, कपी यहाँनिर पेस्ट गरिदिउँ। हजुरको पनि यही प्रब्लम आएको होला है। यहाँनिर चाहिँ हजुरको अब अनेबल भनिदियो कि यहाँनिर है। अस्ति अस्ति चाहिँ हुँदैन थियो यस्तो है, बट अहिले सोराले चाहिँ अलिकति अपडेटहरू ल्याएछ ल। जस्तै यहाँनिर अब नम्बर भेरिफिकेसन मागिदिन्छ, जस्ट यहाँनिर भेरिफाई गर्ने है। अनि त्यसपछि यहाँनिर अस्ति कसले पो सोध्नु भएको थियो, यहाँनिर नेपाल नै भेटिएन है। यहाँनिर युएस छ, यहाँनिर क्लिक गर्ने ल। अनि हल्का यहाँ तल जाने है, अनि देखिन्छ ल यहाँनिर हेरौँ ल। वेट यहाँनिर 99999 त्यही त। सो हेर्नुभयो भने देखिहाल्नुहुन्छ है। सो यो ठाउँमा पनि हेरौँ है, इन्डियाको पनि रहेछ, नेपालको अस्ति भर्खर देखाएको थिएँ मैले है। अब यहाँनिर चाहिँ देखिन्छ होला है। यहाँ हेर्नुहोस् त, यहाँनिर नेपाल भनेर छ क्या है, यहाँनिर नेपाल छ। जस्ट नेपालमा क्लिक गरिदिने अनि आफ्नो नम्बर भेरिफाई गर्नु होला है त। अनि त्यसपछि चाहिँ युज गर्न सक्नुहुन्छ है। अहिले चाहिँ म भेरिफाई गर्ने, मैले अस्ति गरिसकेको थिएँ है, एकचोटि भेरिफाई गर्नु होला ल। यो सोरा टूको चाहिँ अलिकति राम्रो भिडियो हजुरले पाइहाल्नुहुन्छ पछि है। अझ यसमा धेरै नै टाइम लाग्छ है, 2 घन्टै लाग्छ यसलाई अलिकति डिटेलमा गयो भने हामी है। एकचोटि यसको ट्राई गर्नु होला, यसको भिडियो हामी ग्रुपमा अर्को सेयर गरिदिन्छौँ है। यसरी प्रम्प्ट ल्याएर एकचोटि ट्राई गर्नु होला नि है। अनि त्यसपछि जाउँ हामी अब एकचोटि इलेभेन ल्याब्समा पनि जाउँ ल। इलेभेन ल्याब्समा जाउँ है। जस्तै इलेभेन ल्याब्समा चल्यो भने अस्ति इरोरहरू आइरहेको थियो है, धेरै इरोरहरू आइरहेको थियो, त्यही भएर खासै यो भएन। आज एकचोटि हेरौँ इफ चलिहाल्यो भने है त। जस्तै यहाँनिर टेक्स्टदेखि भोइस जेनेरेट गर्न सक्छौँ हामीले होइन, भिडियोको ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्न सक्छौँ हामीले है। साइन अप गरौँ है त। अनि यहाँनिर एउटा आइडी लगइन गरौँ है, यहाँदेखि आउँछ है। त्यसपछि कन्टिन्यू है, त्यसपछि यहाँनिर जस्ट एग्री नेक्स्ट। त्यसपछि हामीलाई के चाहिएको छ, के को लागि कामको लागि गर्नु लाग्यो हामीले युट्युब है त, क्रिएटर। अनि त्यसो यहाँदेखि इलेभेन ल्याब्सदेखि हामीले text to speech, audio book, music होइन, साउन्ड इफेक्ट, डबिङदेखि लिएर होइन, भोइस ओभरदेखि लिएर भोइस क्लोनिङ गर्न सक्छौँ यहाँदेखि है। स्पिचदेखि टेक्स्ट पनि ल्याउन सक्छौँ, इमेज भिडियो सबै बनाउन सक्छौँ है। अनि त्यसपछि पोडकास्टहरू बनाउन सक्छौँ है त। यो चलिहाल्यो भने एकचोटि देखाउँछु ल। हजुरहरूकोमा चाहिँ चल्न सक्छ है, मेरोमा चाहिँ यो नेटवर्क यो त्यो भएर चाहिँ चलिरहेको थिएन है। जस्तै हामीले यहाँदेखि अब टेक्स्ट एकचोटि यहाँदेखि लिएर आउँला। जस्तै यहाँनिर ल्याएर जेनेरेट गर्न सक्छौँ कि है। एकचोटि हेरौँ ल, अहिले हुन्छ कि।
Traveler, soft, reflective.
Okay ल Good, चल्दो रहेछ है, अहिले चाहिँ चलेछ।
I thought the future would.
सो हामीले यहाँदेखि पनि अब यहाँदेखि 11 ल्याब्सदेखि बनाएको टेक्स्टदेखि अडियो चाहिँ एकदमै राम्रो हुन्छ क्या, नेपाली पनि अलिकति राम्रै बोल्छ क्या है। यहाँदेखि पनि हामीले टेक्स्ट टु स्पिच गर्न मिल्यो है। यहाँदेखि हेर्नुहोस् त, हजुरको अब आफ्नै भोइस क्लोनिङ गर्न मिल्यो, रेकर्ड गरेर अपलोड गर्न मिल्यो है। आफ्नै भोइसमा हामीले सबै कुराहरू आफ्नै भोइस लगाएर हामीले यस्तै टेक्स्टबाटै अडियोमा जेनेरेट गर्न सक्छौँ है। जस्तै यहाँनिर साउन्ड भयो, इमेज टु भिडियो छ यहाँनिर है त। यहाँदेखि हामीले इमेज हालेर भिडियो पनि यहीँदेखि पनि बनाउन सक्छौँ क्या है। एकचोटि यो ट्राई गर्नु होला ल। अनि त्यसपछि यहाँनिर अब डबिङ पनि गर्न सक्छौँ भिडियोहरू है। जस्तै इङ्ग्लिसमा छ भने हिन्दीमा डब गर्न सक्छौँ हामीले है। जस्तै एउटा यस्तो भिडियो है त, जस्तै यो भिडियो हेरौँ है त। अब यो भिडियो भयो नि, कुन ल्याङ्ग्वेज,
तो तुम अपनी जान कैसे बचाओगे?
अब यो हिन्दीमा रहेछ है त। यसलाई कपी गरौँ होइन, एउटा प्रोजेक्टको नाम दिइदिउँ, त्यसपछि ल्याङ्ग्वेज केमा छ यो, यहाँनिर अब टार्गेट यो ल्याङ्ग्वेज पनि चुज गर्न सक्छौँ है। जस्तै यहाँनिर इङ्ग्लिस गरौँ है त। यहाँनिर हिन्दीबाट इङ्ग्लिस गर्न मिल्यो, इङ्ग्लिसबाट हिन्दी गर्न मिल्यो है। जस्तै यहाँनिर युट्युबको लिङ्क छ है हामीसँग, लिङ्क, अनि त्यसपछि यहाँनिर क्रिएट गरिदिउँ है। यो हाम्रो डबिङ हुन थाल्यो क्या है त। जस्तै यहाँनिर अब देखिन्छ ल, एकचोटि रिफ्रेस गरौँ है त। हेर्नुहोस् न यहाँनिर प्रोसेसिङ हुँदैछ ल, एकचोटि हेरौँ। 11 ल्याब्स पनि एकदमै राम्रो छ है। यसमा चाहिँ हामीले धेरै कुराहरू कभर गर्न चाहिँ पाएनौँ है, त्यही पनि हजुरले अब धेरै अब अझै पनि धेरै कुराहरू छ है, बट तिनीहरूको चाहिँ हजुरले भिडियो चाहिँ पाउनुहुन्छ है है त। यसरी पर्खिनुहोस् ल, म हजुरलाई एउटा उतै देखाइदिन्छु म। यहाँदेखि हजुरको डबिङकोदेखि लिएर है, यहाँदेखि भोइसहरू भयो। हेर्नुहोस् त यहाँनिर अब जुन create or clone your voice छ नि, हो यहाँदेखि अब आफ्नै भोइस पनि एड गर्न सक्नुहुन्छ क्या हजुरले है। आफ्नै भोइसमा बोलाउन सक्नुहुन्छ क्या, अडियो जेनेरेट गर्न सक्नुहुन्छ क्या। त्यसको लागि हजुरले आफ्नो अडियो चाहिँ राख्नुपर्ने हुन्छ क्या है। जस्तै यहाँनिर अब त है, यहाँदेखि हजुरले अब आफ्नो भोइसलाई लगाएर हजुरले यस्तै क्रिएट गर्न सक्नुहुन्छ कि त्यसपछि आफ्नै भोइसमा है अडियोहरू जेनेरेट गर्न सक्नुहुन्छ क्या है। 11 ल्याब्स एकदमै राम्रो छ क्या है। त्यसको लागि चाहिँ अब फ्री फिचरहरू पनि छ। अब अझै पनि राम्रै त्यसमा युज गर्ने हो भने चाहिँ हजुरले अपलोड गर्दा भयो है। अब नर्मल युजको लागि हो भने त हामीले यति भोइसहरू यो भोइसमा पनि बनाउन मिल्यो है, धेरै हुन्छ है त।
Hey everyone, welcome back to the channel. Today,
यसरी ट्राई गर्नु होला ल एकचोटि। यहाँनिर भोइस चेन्जरहरू छ है, सबै कुरा चाहिँ एकचोटि ट्राई गर्नु होला है। सर कभर सङ यहीँबाट कसरी गर्ने है? हजुरलाई कभर सङ गर्नुपर्ने छ। एकैछिन, क्रेडिट मलाई थप क्रेडिट चाहियो। हजुरको 1K credit सक्यो छिटो त। ओके, हजुरको कभर सङको लागि पनि हजुरले अघिकै स्टेप फलो गर्न सक्नुहुन्छ ल। जस्तै मैले भनेको थिएँ नि एउटा भिडियोलाई लिएर, जस्तै यहाँनिर जस्तै यहाँनिर एउटा सङ लिएर होइन, यही टाइपले यो भिडियोलाई लगेर उता च्याट जिपिटीमा अथवा जेमिनीमा लगेर यस्तै टाइपको म्युजिक बनाउनु छ होइन। अनि त्यसपछि एउटा सङ हजुरले जेनेरेट गर्नुभएको छ भने है, अब हजुरले सुनोबाट जेनेरेट गर्नुभयो हजुरले सङलाई होइन। अनि त्यसपछि अब इमेज त बनाउनु पऱ्यो नि त है। इमेज निकालेर इमेज अब इमेज टु भिडियो गरेर त्यसपछि त हजुरले त्यहाँ सुनोबाट म्युजिक बनाइहाल्नु भयो है। त्यसपछि हामीले क्यापकटमा लगेर अब सिन बाई सिन जोडेर त्यहाँनिर टक्कसँगले त्यसरी म्युजिक भिडियो बनाउन सकियो है। एकचोटि त्यो स्टेप फलो गरेर एकचोटि ट्राई गर्नु होला ल है। ओके, अरू कसैको केही क्वेसन्सहरू छ? यसो अब माइक खोलिदिन्छु है त।
सर।
हजुर।
सर, हामीले त्यो फ्लोको र जेमिनाईको प्रो भर्जन पाएकै छैन सर।
ए हजुरले पाउनु भएको छैन? ओके, केही छैन, केही छैन ल,
हजुर हजुर। हुन्छ।
केही छैन त म हजुरको अहिले गरिदिन्छु ल। मलाई एकचोटि म्यासेज गर्नुहोस् त, हाम्रोमा धेरै म्यासेजेसहरू आएको छ कि एड चलाएर, त्यही भएर हजुरको म्यासेज तल गयो जस्तो छ है।
हस् सर। हजुर, हुन्छ सर।
एकचोटि माथि लिएर आइदिनुहोस् त, म अहिले गरिदिन्छु है। हुन्छ हुन्छ, म नोटहरू सबै हजुरलाई प्रोभाइड गरिदिन्छु। हजुरको इमेल चाहिँ सेन्ड गरिदिनु होला, भिडियो के के नोट छ सबै पाउनुहुन्छ है। अनि जेमिनीको जुन कसको के के भएको छैन एकचोटि भन्नुहोस् त। म्यासेजहरू धेरै तल गयो कि धेरै म्यासेजहरू आयो।
हेलो।
हजुर।
सर सुन्नु न, यो क्यापकटमा फ्री त्यो फ्री प्रो भर्जन गरिदिन्छु भन्नुभएको थियो, अनि मैले इमेल र पासवर्ड पनि दिएँ, त्यो भइरहेको छैन त सर, किन होला?
प्रो भर्जन कस्तो? प्रो भर्जन अस्तिको त्यो फ्री मेथडबाट?
क्यापकटको। हजुर हजुर।
ए त्यो फ्री मेथड म हजुरलाई त्यो ग्रुपमा सेयर गरिदिन्छु नि ल। अर्को हामी हिजो अलिकति बिजी भइयो, त्यो अफिसको अलिकति काम धेरै थियो है, त्यही भएर हल्का टाइमै भएन कि है त्यसको लागि।
ए ए ए हस् सर हस्। अनि यो फ्लोको लागि के यो कति क्रेडिट चाहिँ मैले यसो दिन्छु भन्नुभएको थियो नि सर, त्यसलाई के गर्नुपर्ने छ त्यसलाई?
हजुर। कति क्रेडिट भन्नाले हामीले 1000 क्रेडिट हजुरले पाउनु भएन?
पाएको छैन नि सर।
ए खोइ एकचोटि म्यासेज गर्नुहोस् त, धेरै म्यासेज आउँछ कि यो त्यसमा वाट्सएपमा, त्यही भएर म्यासेज चाहिँ कता कता पुग्छ कि।
ए ए ए वाट्सएपमा गरिदिन्छु र अहिले भर्खरै।
भर्खरै भर्खरै गरिदिनुहोस् ल।
ल हस् सर हस्।
अनि म अहिले नै गरेर अनि त्यसपछि यो मिटिङ इन्ड गर्छु है त।
ल हुन्छ सर।
एकैछिन है त।
सर, मैले हजुरलाई पठाइदिएँ।